यतिखेर हामी यो सोमबारे भन्ने ठाउँमा यहाँ बाँस काट्न आएका छौँ। सेवाको लागि धमाधम हामी बाँस काट्दैछौँ यतिखेर। यो निस्क्यो चारवटा, एउटा आउँदैछ पाँचवटा आयो। सजिलो सजिलो खालको चाहिँ।
सुन्दर स्वर्णिम अक्षरद्वारा शिलालेख लेखिनेछ भनेदेखि 20,000 भन्दा माथि दिनुहुनेहरूको लागि दुईजनाको शिलालेखमा नाम हुनेछ। 50,000 भन्दा माथि दिनुहुने दाताहरूको लागि 1 लाख 3 पुस्ते शिलालेख हुनेछ भनेदेखि 1 लाख भन्दा माथि दिनुहुने दाताहरूको अहिलेसम्म हामीलाई 2 लाख भन्दा माथि दुईजना
प्रेम सर, ठिक छ नि त?
भइसक्नुभएको छ।
चलिरहेछ नि?
भन्दा माथि दिने 1 लाख भन्दा माथि दिने दाताहरू चारजना, दुईजना भइसक्यो, चारजना हुनुहुन्छ।
यो कुण्ड खोल्ने काम हुँदैछ।
यस्तै धेरै
केराको थाम्रो बाँस बोक्दा बोक्दा सर रमाइलो भयो नि त?
मैले यहाँ उच्चारण त्योभन्दा पहिले म जसको नाम उच्चारण गर्नेछु उहाँहरू कृपया अगाडि आएर आफ्नो सम्मान
रमाइलो भयो नि? यो अवस्था हेर्नु पर्यो नि त कस्तो छ भने।
उहाँले यस यज्ञको लागि 1005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान नाम भन्छु, उहाँहरू कृपया अगाडि आइदिनु होला।
यता साङ्भेको लागि तयारी हुनुहुन्छ हाम्रो गुरुहरू। यहाँ पुरै केरा गाउँबाट खोजेर ल्याएर बोकेर बल्ल बल्ल यसलाई पुर्याइएको छ।
र यहाँबाट यदि सम्मान भए पनि हुन्छ, यहाँबाट यदि नाम उच्चारण गरिसकेपछि हजुरहरूले सम्मान प्राप्त गर्नुभयो भने अगाडि सचिवालयबाट लिन सक्नुहुनेछ।
सर ठिक छ है? साङ्भेको लागि तयारी हुँदैछ।
मैले यो जानकारी गराएँ। यहाँबाट हाम्रो सिधै यहाँ नआउनु हुनेहरूको लागि सचिवालयमा जान्छ यो प्रमाणपत्र, त्यहाँबाट प्रदान हुनेछ।
यहाँ साङ्भेको लागि तयारी अवस्था भइसकेको छ।
निन्द्रा आयो? ए ल्याइदिनु न हौ, सेवाको निन्द्रा अब हेर्नु है, निन्द्रा स्वाभाविक हो नि त। किनभनेदेखि आनन्द मान्छेले केही गरे पनि पाइँदैन। मान्छे आनन्द पाउनुको लागि गरेको आनन्द पाइँदैन, कहीँ पाइँदैन आनन्द।
हामी यहाँ त्यस्तै पवित्र ठाउँमा पवित्र कार्यमा छौँ है।
आनन्द संसारमा छँदै छैन भन्नु न।
त्यसो गर्दाखेरि के हुन्छ भने हाम्रो हरेक कर्म शुद्ध हुन जरुरी छ।
आनन्द कहाँ छ भन्दा परमात्मामा मात्रै छ। तपाईँले घर मन्दिर होइन, मनमा शान्ति हुन्छ नि, आनन्द, सुख, खुसी, होइन? चैनपुरे दाइ हो कि होइन? हाम्रो चैनपुरे दाइ हुनुहुन्छ। यो पैसा कमाएर आनन्द होला, धन सम्पत्ति हुँदा आनन्द होला भन्दा अर्थ भनेको गलत बुझ्नु।
साथी हजुरआमाले फेरि साफ गर्नु
तपाईँहरूलाई याद छ कि छैन? आहा, यहाँ आएर चढ्यो, के चढ्यो? 20 रुपियाँ 50 रुपियाँ चढ्यो भन्दा पैसा देखेर गुरुले के भन्छ? आहा, आज त 20 रुपियाँ चढ्यो, यही ठाउँमा 50 रुपियाँ चढेको भए ठिक। उहाँहरू आउँदै हुनुहुन्छ। सम्भावना भएसम्म कुर्सी अगाडि राखौँ, नहुँदाखेरि सरहरूलाई सम्मान गर्नुपर्छ। अगाडि।
सरहरूले चिया खानुभयो? चिया त छैन हजुर। ए हुन्छ, केही सामान आवश्यकता पऱ्यो भने भन्नु होला।
हेलो।
एउटा उयो छ।
गुरु अहिले भरे आउनु।
आज
त्यो बोरा जस्तो त्यो त हिजोको पो, आजको होइन। हिजो मैले भुम बनाएर ओढिहिँडेको थिएँ।
ल ल ल ल ल।
के राख्नु हो? त्यसमा हुन्छ त।
यो मिलाइदिनु न।
यो टुक्रेहरू छ नि, यो कलसमा हुन्छ।
यो लासो त पुगेकै अब केही चाहियो लु भन्नुहोस् ल। मेरो खुकुरी चाहियो खोइ मलाई। मेरो खुकुरी चाहियो मलाई।
हिजोको जस्तो हेर्छ चिया। म रेडी गरेको छु चिया।
यामसुमा।
कि
पछाडि तपाईँको पछाडि चाहिँ उता।
हेलो, गुड मर्निङ, नमस्ते, सेवारो, टस्सी जोजो लपा फुल्ला जोडले सबैजनालाई समावेशी अभिवादन। यतिखेर म भोजपुर जिल्लाको षडानन्द नगरपालिका 1 मृगस्थली सोमबारे भोजपुरको यो पवित्र भूमिमा आइपुगेको छु। हामी काठमाडौँबाट 23 गते प्रस्थान गरेपछि 24 गते बेलुका हामी यहाँ आइपुगेका छौँ। 25 गते, 26, 27 गते निरन्तर रूपमा 3 दिन हामी सेवामा व्यस्त रह्यौँ। यहाँ चाहिँ यो मृगस्थली भन्ने यो जुन ठाउँ छ, यो बिल्कुलै ऐतिहासिक ठाउँ रहेछ, जहाँ चाहिँ विभिन्न ऋषिमुनिहरूले तपस्या गरेको र पछिल्लो समय चाहिँ चितनाथ गुरुज्यू र उहाँको सुपुत्र बबिन बालमुकुन्द गुरुज्यू लगायतहरूले ध्यान तपस्या गरेर यो ठाउँमा चाहिँ एउटा देवस्थलहरूको बसाइ, देवताहरू बस्ने ठाउँ भन्ने एक प्रकारको पहिचान भएर चाहिँ यो ठाउँलाई एउटा धार्मिक पर्यटकीयको हिसाबले एउटा बहुधार्मिक एउटा यो सङ्ग्रह जस्तो बनाउन खोजिएको यो स्थल हो। अनि यो तपाईँले यो दृश्य देखिरहनु भएको छ, यो किराँत सम्झिक मुन्धुम वेद अनुसार हिजो येत नामधुङ लादुङ सेमी सेवा सम्पन्न गरिएको छ र त्यसैको यो दृश्य हो। विश्व शान्तिको लागि बहुधार्मिक महायज्ञ अभियान अन्तर्गत किराँत धर्मले यो सेवा सम्पन्न गरिसकेका छौँ हिजो भने। तपाईँले ब्याकग्राउन्डमा केही आवाज पनि सुनिरहनु भएको छ। यो चाहिँ बौद्ध धर्म, बौद्ध लामा गुरुजीहरूले आफ्नो चाहिँ यो त्रिपिटकको पाठ गरिरहनु भएको छ यहीँमा डाँडामा। अनि यो कुटी भनेको यो मन्दिर, यो ओमकार शक्तिपीठ भोजपुरको यो मन्दिर, यो चाहिँ गाउँदेखि माथि शिरमा पर्दो रहेछ। यो सोमबारे छ योदेखि यहाँ तलमुनि। अनि यहाँ चाहिँ यस्तो ठाउँ रहेको छ। अनि यहाँ यो तिनवटा शिलाहरू स्थापना गरिएको रहेछ। यहाँनिर कालिका देवी भनेर यहाँ स्थापना गरिएको रहेछ।
अनि यहाँनिर चाहिँ सुम्निमा पारुहाङ। अनि अब आज चाहिँ तेस्रो दिन 28 गते हिजो सेवा सम्पन्न भइसकेपछि आज सेवा विसर्जनको लागि यो सजी सजावट भइसकेको छ। अनि यहाँ चाहिँ येत नामदोङ लादुङ के अरे येत नामदोङ लादुङ सेमी गर्नुभन्दा अगाडि चाहिँ हामीले यो येकुदिङ साङ्बे यो चाहिँ युमा थेपा र हिम्माङ सुम्निमा पारुहाङ र खिम्माङको प्रतीकको रूपमा यहाँनिर पूजा गरिन्छ। यो 7 तला, 9 तला र 8 तला। यहाँ यो युमामाङ अर्थात् सुम्निमाको यहाँनिर 7 तला, त्यसै गरी 9 तला बिचमा खिम्माङ, यो हिम्माङको, अनि यो छेउमा हङसम थेबा 8 तला। यसरी साङ्फे बनाएर सेवा पूजा सम्पन्न भएको छ। र माथि चाहिँ लामा गुरुजीहरूले आफ्नो पाठ गरिरहनु भएको छ। अनि यहाँ यामसुमा, यो यामसुमा माता भनेर चाहिँ यहाँको मुख्य गुरु चेतनाथ गुरुज्यूलाई चाहिँ यो यसको बारेमा सपनामा ध्यानमा केही बाणी आएको र त्यो अनुसार यो यहाँभन्दा तल अरुण नदीमा चाहिँ यस्तो खालको ठाउँ, एउटा यस्तो खालको शिला छ, त्यो लिएर आउनुहोस्, त्यसपछि त्यसलाई यहाँनिर मलाई स्थापना गर्नुहोस् अनि त्यसको नाम यामसुमा राखिदिनुहोस् पनि भनेर सपनामा आएको अरे। त्यसपछि उहाँले यहाँ ल्याएर यो स्थापना गर्नुभएको छ। 20 जना युवाहरूले त्यहाँबाट ट्र्याक्टरमा बोकेर लिएर आउनुभएको भन्ने उहाँहरूको भनाइरहेको छ। र यसलाई विशेषतः अब किराँत राईहरूले एउटा इष्टदेवीको रूपमा अनि युमाकै एउटा स्वरूपमा, युमाकै एउटा अवतारमा उहाँलाई पनि मान्ने गरिएको रहेछ। अत्यन्तै रमाइलो एउटा वातावरण सँगसँगै यो यतिखेर अब यहाँको विशेषतः यो मौसमको कुरा गर्नु पर्दा चाहिँ अब लगभग लगभग दैनिक जस्तो निरन्तर पानी परिरहेको छ। त्यसबीच पनि केही हदसम्म सेवा राम्रैसँगले सबै धर्मले आफ्नो ढङ्गबाट सम्पन्न।
म किराँत धर्मको वेद मुन्धुममा विश्वास गर्दछु।
अनि सबैजना एकजना मात्रै होइन, सबैजना
भिडियो भइरहेछ। भिडियो भएको
भिडियो भयो क्या हो?
जसले हामीलाई सहयोग
हो त्यो भिडियो
है ल एकचोटि नाम भनिदिउँ त, हाम्रो स्वयंसेवक बहिनीको
गर्नुभयो उहाँहरूको नामावली सबैको उच्चारण गरेका छौँ।
अर्चना
नाम भन्नु त।
मात्रै धान्यञ्चल पर्वतमा धान ल्याउनु हुनेहरूको नामावली उच्चारण गर्न सकिएन हामीले,
राई होइन, सपना राई, शारदा राई। अर्चना राई भनेछ तपाईँलाई अघि।
अर्चना राई हो र?
यो पनि हामीले कहीँ राखेको हुन सक्छ।
राई जस्तो छैन त।
यसैले मैले यसको लागि क्षमा माग्न चाहन्छु। मैले त्यो नियमवश अथवा चाहिँ तपाईँहरूलाई जानी जानी उच्चारण नगरेको होइन, उच्चारण गर्दा हजुरहरूले नसुन्नु भएको हुनसक्छ।
ल सपना राई, हजुरको? जानुका आचार्य।
अरू जसले हामीलाई दिनुभएको छ उहाँहरू सबैजनाको प्रमाणपत्र बनिसकेको छ।
तपाईँको यतै पारी काकु
त्यो प्रमाणपत्र यदि हजुरहरूले आज पाउनु भएको छैन भने सचिवालयबाट हजुरहरूले
ताबु। ए कस्तो लाग्यो तपाईँलाई यहाँ आउँदा? रमाइलो छ है? ए अस्तिदेखि नै आइरहनु भएको छ? ए ल धेरै धेरै धन्यवाद छ।
टङ्ककुमारी अधिकारीज्यू सडानन्द नगरपालिका 2 ताबुबाट 1005 रुपियाँ प्रदान गर्नुभएको छ।
अब हाम्रो बहिनीहरूलाई कतिको गाह्रो भयो तपाईँहरूलाई खट्न? काम गर्नु कतिको गाह्रो भयो त? स्वयंसेवक चैत 23 गते 28 गतेसम्म छ होइन?
उहाँको पनि प्रमाणपत्र समितिद्वारा आउनेछ। यस्तै गरी
कतिको गाह्रो भयो?
हजुर,
धेरैजनाको नामावली
कतिको गाह्रो भयो काम गर्नु?
गाह्रो भएको छैन, रमाइलो भइरहेछ।
यहाँ उच्चारण नभएको हुनसक्छ।
रमाइलो छ यतिको।
कल्पना गौतम झापा गौरादहबाट उहाँले पनि 1025 रुपियाँ प्रदान गर्नुभएको छ।
रमाइलो भयो?
यस्तै गरी मैले अब भने म
कति क्लासको बहिनीहरू तपाईँको पढ्ने?
हामी दुईजना 10 को, 9।
यो माइक्रोफोन रामप्रसाद आचार्यज्यू ताबुबाट उहाँले 1500 रुपियाँ प्रदान गर्नुभएको छ।
हो ए आराम गर्नुहुन्छ तपाईँ?
उहाँको पनि जय जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै भन्दै अब भने म पनि यहाँबाट बिदा माग्नुपर्ने समय भएको छ।
खुसी लाग्यो यहाँको यो सजिलो देख्दाखेरि? ए ल ओके छ।
अब यहाँभन्दा अगाडिका कार्यक्रमको लागि तथा समापनको लागि मैले अहिले भने त टङ्ककुमारी अधिकारी भनिसकेँ मैले र प्रमाणपत्र अहिले आउँछ।
अब के भन्छ त एकचोटि हाई भनिदिनु त सबैजनालाई। अनि यसलाई स्कुलको नाम पनि भनिदिउँ त एकचोटि बहिनीहरूको स्कुलको नाम भनिदिउँ न।
स्कुलको नाम श्री सन्त सावित्रा माध्यमिक विद्यालय।
त्यस्तै गरी अब यो आजसम्म यहाँसम्म आएर हामीलाई 2 मिनट बस्नु म भनिहाल्छु, हामीलाई यहाँसम्म ल्याइदिनु हुने हाम्रा आदरणीय व्यक्तित्वहरू यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सन्त सावित्रा। ए कसरी नाम रहेको यस्तो थाहा छ? थाहा छैन? ए अर्को कुरा है, यति राम्रो गीत पनि आउँछ है। हो नि हो नि हो नि हो नि हो नि। ल सुनौँ त एउटा।
गाउँ त सब।
हजुरहरू सबैजनाको सहयोगले यो यज्ञ यहाँसम्म आयो।
अलि हेर्दा आउनु
कुनै एकजनाले मात्रै गरेर यो यज्ञ यहाँसम्म आउने होइन, सबैजनाको सहयोग छ।
दर्शक बहिनी, यतिखेर म यो भोजपुर जिल्लाको षडानन्द 1 मृगस्थली सोमबारे भोजपुरमा आइपुगेको छु, जहाँ बहुधार्मिक महायज्ञ सेवा सम्पन्न भएको छ।
सबैजनाको सहयोगले गरेर यो यज्ञ यहाँसम्म आएको छ। हजुरहरू तमाम जति पनि हुनुहुन्छ यहाँ भाटा बोक्नेदेखि लिएर बाँस बोक्नेदेखि लिएर काठ दिने दाता हिजोको सेवाको आशीर्वाद प्रति हुँदैछ।
र थुप्रै बहिनीहरू हुनुहुन्छ लगायत अब यो दृश्य लु न।
तपाईँहरू लाइनमा बसेर त्यो आशीर्वाद पनि लिन सक्नुहुनेछ।
तिमी पनि गीत गाउँछ है? तिमी पनि गाउँछ है?
माङ सेवाको आशीर्वाद गराउनु भएको छ। बीच बीचमा उहाँले भजन कीर्तन र भक्ति सङ्गीत।
यहाँ हुँदैन हुँदैन भन्नु मिलेन हामीले। जो आउनुहोस्।
हेलो, स्वागत छ सम्पूर्णलाई। यतिखेर म यो अरुण नदी सतीघाट पनि भनेर चिनिन्छ यसलाई। यहाँनिर पछाडि तपाईँले देखिरहनु भएको दृश्य छ, यो फेरी हो। यो फेरीको यो स्टेसन म यहाँनिर छु। यो चाहिँ एउटा त्यस्तो चाहिँ यो एउटा साधन हो जहाँबाट करिब 9 टनभन्दा बढी चाहिँ यो त्यसले चाहिँ तौल बोक्न सक्छ। गाडी, ठुल्ठुलो ट्रकहरू यहाँबाट तारिन्छ। यो पछाडि पनि देखिरहनु भएको छ, त्यहाँ आइरहेको छ। अनि यो चाहिँ स्टेसन रहेछ, यहाँनिर चाहिँ यहाँबाट सञ्चालन भइरहेको छ।
हामी पनि जाउँ न हौ, हामी चाहिँ त दिव्य उयोबाट किन वञ्चित रहने?
होइन, छिटो आइहाल्नु।
एकैजना मात्रै जाने।
ल गिद्धे भन्ने ठाउँ याद गरिरहेको छौँ हामीले।
बालुवा खोज्दा खोज्दा भइरहनु हेर।
गिद्धे
यो बाटोको ट्र्याक भर्खर भर्खर खोले जस्तो छ त अब यहाँनिर, कि पछि भर्खर गरे हो?
भर्खर भर्खर नै
बल्ल आइपुग्यो, अब त पुगिगयो नि हो।
बाटो यस्तो ढलाइ गरेको भनेको थिएँ मैले, त्यहाँ सल्लाह गरेर भन्छौँ, फोन गर्छौँ भनेको छ। अरू पनि छ अरे त्यहाँ कुराहरू छ, त्यहाँ नगरपालिकामा सल्लाह गरेर फोन गर्छौँ भने।
जाओस् गुरु, जाओस्।
सुख दुःख दिने लिने
तिम्रै काम पाए, तिम्रै नाम गाए, तिम्रै नाम गाए।
सुखका कनिका,
सुखका कनिका थोरै।
तपाईँको यहाँ नि होइन, असारमा पनि यहीँको चाहिँ ध्यान गर्नुहुन्छ नि, यहाँ यही माथि माथि खोला बगिरहेको हुन्छ कि, तर एउटा पानी पर्दैन कि यहाँ झरेर।
ओहो,
यहाँ जति पानी चुहिरहेको छ त्यति भएर के बर्खा जति ठुलो।
चढाउँछ।
जय शम्भु, जय शम्भु।
यहाँ हेर्नु त दिव्य, भित्र गएर यता हेर्नु नै सबैतिरको लिनु काशीमूर्ति यहाँ हो। कस्तो चिज छ भन्ने कुरो।
ओहो, गजब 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 गजब।
देख्नुभयो?
अस्ति हजुरको भेट यहाँ आएर जानुभयो नि।
हो, यो हेर्नु कस्तो छ, यो हेर्नु
ए, यो यसको आमा आकृति,
हेर्नु त।
प्रकृति, प्रकृतिको आकृति।
जय हो भगवान।
यता भित्र छ त्यो
भित्र
हेर्नु त, ठ्याक्कै त्यो शङ्ख छ नि, शङ्ख शङ्ख हेर्नु, त्यो शङ्ख जस्तो छ नि सेम।
शङ्ख कि नागो?
नागको
नाकको मुख कि भित्रको चाहिँ
उयो तल झरेको
यही माथिको।
त्यही देखिने।
श्री राधे।
ओ
हामी चाहिँ यस्तो दिव्य ठाउँमा आएको छौँ आज उडारमा, यहाँ भगवानको धाममा।
अस्ति यहाँ एउटाले औँठी दान गरेर गएको रहेछ के कसले
हेर्न सक्नुहुन्छ
यहाँ
भगवान शिवजीको एकदम प्रख्यात
औँठी थियो यहाँ अस्ति यहीँ थियो त्यो औँठी,
टिपेर लग्यो होला फेरि के
धाम धनकुटाको यस प्राङ्गणमा हामी उपस्थित छौँ।
कसले टिप्यो होला त्यहाँ टिपेर राखेको होला नि त अन्त।
हेर्दै जानु, यहाँ दिव्य दिव्य
यहाँ ठ्याक्क यही पानी चुने ठाउँ पर्दो रहेछ।
हेर न कस्तो।
जय शम्भो। खोइ महाराजी चढाउँ। जय शम्भो। अलख निरञ्जन पशुपतिनाथ भगवान भोलेनाथ रक्षा गर्नु होला।
हेलो हेलो हेलो, यो यतिखेर हामी धनकुटा 6 बाघे खोला भन्ने ठाउँमा माथितिर एउटा गुफा रहेछ होइन, गुफा दर्शन गरेर फर्किँदैछौँ। एकदमै रमाइलो वातावरण। नेपाल साँच्चीकै प्राकृतिक सुन्दरताले हराभरा भरिपूर्ण त छँदै नै छ, त्योभन्दा पनि देवताहरूको वासस्थान भएको जिल्ला, देवताहरूको वासस्थान भएको ठाउँ,